मम्मी उता भाषण ठोका ठोकै छोरी त। मैले मेरो हातको खानु चाहिँ कतिको एक्साइटेड छ। भैँसीदेखि चाहिँ मलाई पहिला पहिला डर लाग्थ्यो कि होइन, भैँसी चाहिँ यमराज हुन्छ जस्तो। अब गाई चाहिँ लक्ष्मी भयो भने भैँसीहरू चाहिँ राक्षस भनेर त्यो भन्थ्यो नि त सानो सानोमा। छोडेर टै हामी त लु बाजा जाउँ,
त्यसरी ल ल ल
हुन्छ बाजे, हुन्छ।
कोको लु जाउँ,
भोलि होइन, भोलि
बारो लु हेन। हामी चाहिँ अहिले साँझको समयमा, बेलुकाको समयमा, यो रातिको समय हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो मम्मीको बहिनी, आमाको बहिनी जेठी माइली साइली छ्यामाको घरमा चाहिँ आज खाना खाने कार्यक्रम, खाना खानको लागि निम्तो आएको छ। त्यही चलनलाई आज पाहुना भन्छ, पाहुना बोलाएको र हामी चाहिँ पाहुना खान हिँड्दैछौँ। अनि हाम्रो छोरी आर्या
हाई गर्दै अब
गुड गर्ल। अनि हाम्रो छोरा भोलि बिहानै अब ट्युसन जानुपर्छ, त्यो कारण अहिले नै साइकल रेडी बनाएर उसैबाट भोलि बिहानै ट्युसन जानको लागि साइकलमा एकदम बिस्तारै छोरा लड्छ, सक्दैन नि तल कसले सक्छ।
म चढ्छु है छोरा यहाँ।
मामा, तपाईँको युट्युबमा नि
हजुर हजुर,
एक लाइकको कति पैसा आउँछ भन न।
मलाई थाहा छैन छोरा लाइकको पैसा आउँछ र। म त पैसा भन्दा पनि यसो सबैलाई रमाइलो दिउँ भनेर चाहिँ भिडियोहरू बनाउँछु, पैसा पनि अहिले त आउँछ, तर लाइक आएको चाहिँ राम्रो हो। अब लाइक भनेको त मनपर्नेले लाइक गर्ने हो नि त, नमनपर्नेले डिसलाइक गर्छ, तर कुनै कुनै त लाइकबाट चाहिँ पैसा आउँदैन। खोइ त हामीलाई जल्ला पर्खेको उसलाई नै छोडेर के हामी यस्तो पौलाई गएको कि? हामीलाई अहिलेसम्म के गरेको भन्दा, हामीलाई कसले पर्खेको भन्दा ठुली,
म गएर बोलाएर
बिचरा अरू बाजे कोकु।
हामीलाई अहिलेसम्म बाजेको रोडमा पर्खेर बसेको, हामी त भिडियोको सालमा टुई टुई हिँडेछौँ।
अरे तिमी पनि हाँसिदेऊ सरी भन गर्दैन।
हामीलाई बाजेको बुढो बुढो बाजेकोले पर्खेको, हामी त छोडेर हिँडेछौँ,
बाजे कोकु
छोडेर टुई। हामी त तपाईँलाई छोडेर पो हिँडेछौँ, थाहै नपाई।
आउनु
आउनु भन त कोकुलाई
आउनु
मामा, तपाईँको साथी को निक्लिनु को
ए हस्।
कस्तो होला।
मुख फुट्दैन अनि हातको इसारा गर्छ के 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 गर्न आउनुपर्छ अनि इसारा गर्छ।
कति बाटी छ हाम्रो छोरी आर्या, हेरेको
बाजे भन्यो न, नक्कल पारिदेऊ नु, नक्कल गरिदियो, आँखा चिमचिम पारेर
के गर्नुपर्छ मामा?
नकल परेको। रिसाइदेऊ
नाकको मुचाइदेऊ गरेर
रिसाइदेऊ,
रिसाइदेऊ नि त अब एकचोटि जय नेपाल गरेको।
जय नेपाल। लु लु अनुहार कसो गरेको, रिसाइदेऊ त छोरो, रिसाइदेऊ। कस्तो कस्तो एक्सप्रेसन गर्छ यो फेसको, के भएको यस्तो?
ल भयो त्यो नक्कली नक्कली
अहिलेसम्म हामीलाई पर्खिनु भयो, हामी त बिर्सेर सुई सुई हिँडेछौँ कोको बाजे।
बाजे र कोकोलाई त हामी त बिर्सेर अहिलेसम्म पर्खिनु भयो कि त हामी त सुई सुई बाटोमा लागिरहेको।
भनेको हो।
होइन होइन हिँड भने त्यहाँ ऊ विजयसँग बात मार्नु बस्यो कि।
लेन्नु बाजे लु कोको।
अनि त्यो बिमारी अस्पताल लगेको काठमाडौँ लगेको थियो।
ल ल हिँडिरह।
अनि बाँकी रहेको छ र फोन गरेको रहेछ माइजूको।
कसको?
अनि
मैले ए
माथि पोखरीको कोको?
यहाँको
यहाँ
ए
कुरा मरेको मान्छे
बाँच्दा
ए बास्ता दिनको कुरा गर्नुभएको? ए नि हाम्रो दिने।
अनि उहाँ बोल्नु भन्दै गरेको।
तपाईँ मेरो भाउजू, म तपाईँको देवर।
अनि म पनि आएर माथि शङ्खा लगेर
अँ
हिजो कति रमाइलो भयो अनुपको छेवर।
हाल्यो। अनि नरी नरी नरी
ए
नवीनले बनाएको त्यहाँनिर आफै बनाउँछ अनि उ त
म त हुन हो नि।
मलाई पनि लैजा साइकलमा चढाएर कतिको रहेछ
किताबमा लेख्छ भने चाहिँ नि उसको एउटा नोटबुक छ, कति लेखेछ गीत सायरी।
हो, राम्रो कला रहेछ, सबै कुरा जान्ने हुनुपर्छ।
हो त्यस्तै ट्यालेन्ट हुनुपर्छ। साथी त फेरि यसको पुरै उ छ नि त,
बुढा छोकी रहेछ है।
बुढा छोपी ठोकी थापा कार्की, उसको त यस्तो साथी पौडेल।
ए बाह्र अलिक अलिक ध्यान दिएर हस्। हामी एकैचोटि
त्यो साइकलबाटै आउनु जानु गर्छ स्कुल।
हजुर बाजे, त्यो साथीले यो सबै साइकल बनाउनु सबै जान्छ।
हो।
त्यो हिजो थियो नि बुढा छोकी, सबै साइकलको सबै
अँ अँ त्यस्तै सबै कुरामा जान्ने हुनुपर्छ।
यो चाहिँ खुस्के खुस्केको गर्थ्यो, बिहान उस्रिन कसेर आएको त्यस्तो भएर।
हो।
लु गाइज, हामी चाहिँ एकछिन भिडियो अफ गर्छौँ। तपाईँलाई एकैचोटि तल खाना खाने घर मेरो आमाको बहिनी साइली बहिनी साइली छ्यामाकोमा पुगेर तपाईँलाई भिडियो देखाउँछौँ। बाजे कोसँग बोल्दै होला भनेर हेर्दै हुनुहुन्छ। अनि हाम्रो कुकुरभन्दा पछाडि हिँड्दै हुनुहुन्छ।
यहाँनिर
सबै नाति नातिनीलाई बिचमा राखेर एउटा बाजे अगाडि, को को पछाडि, जे भनेको पनि घरको मुल्की भनेको मुल्की नै हुन्छ।
बासा बासीहरूलाई के केले हर्काउँछ तर्साउँछ भनेर माझ्या पारेन नि।
बाजे अगाडि को को बिचमा। हस्, एकछिन हामी बन्द गर्छौँ। हस्।
अनि यिनीहरूको चाहिँ यस्तो सल्लाह के भएछ नि भेट भएपछि बोलेको, तिमी पढेर तिमीलाई के हुनु मन लागेछ भनेर सोध्यो अरे एन्जलले।
अँ अँ अँ
अनि एन्जलले चाहिँ त्यो भने एन्जलले त्यो भन्दा अनि अनुपले भन्छ म त नेपालको सेवा गर्ने हुनु मन लागेको छ भन अरे अनुपले।
अँ
अनि सेवा कस्तो कुन क्षेत्रबाट सेवा गर्नु मन लागेको छ भनेर सोध्यो अरे। म त्यस्तो आर्मी हुनु मन लागेको छ भनेर भन्यो।
अनुपलाई चाहिँ आर्मी हुन मन लाग्छ भनेर
आर्मी हुनु मन लागेको छ भनेर। अनि यसले चाहिँ सोध्यो अरे तिमीलाई चाहिँ भनेर भन्नु, म त साइन्टिस्ट हुनु मन लागेको छ, अन्त त्यस्तो म त्यस्तै विषयमा मात्रै मलाई त मन लाग्छ, त्यस्तो हुनु मन छ भनेर भन्नु अरे कि एन्जलले चाहिँ।
अँ
अनि त्यो कुरा तिनीहरू बोलेको चाहिँ ओ सन्तोषीले सुनिराखेको रहेछ अरे कि।
अँ
अनि ए तिम्रो छोरालाई मेरो छोरी त यसरी यसरी गफ गर्दै थियो।
सन्तोषी भने सन्तोषी नाति दाजु त मोटाएको पो रहेछ।
अँ मटी भएछ।
म सन्तोषी के भन्छ दौडिन्छ
पहिला सानो सानो हुँदाखेरि पोखरीतिर कति जान्थ्यो
जान्थ्यो।
भनेपछि एन्जल र उसको कुरा
फेरि चप्पल चप्पल खोइ लगाइदिनु पर्छ नि।
होइन नलाइदिएको अहिले मै
बोकिरहेछ हातमा।
अहिले त
साइन्टिस्ट भनेको के हो भन्ने कुरा मलाई थाहा थिएन होइन। अनि
इङ्ग्लिसमा भने वैज्ञानिक।
सृष्टि नाना र मैले भनेको
वैज्ञानिक भनेको रहेछ।
अँ
अनि मैले फेरि साइन्टिस्ट भनेको चाहिँ के रहेछ भने अनि अनुप एन्जल अनि सृष्टिहरूले भने साइन्टिस्ट भनेको यस्तो यस्तो कुरा हो कि नभए यस्तो कुराहरूलाई खोजी गर्ने, अनि त्यो कै सदियौँ वर्षको कुराहरूलाई त्यस्तोहरू, अनि यस्तो हुन्छ भने त्यस्तो पत्ता लगाउनेलाई अनि त्यस्तो बनाउने साइन्टिस्ट भने।
फेरि हिजो त आइदिनु भएको पहिलेदेखि थाहा पत्ता जाऊ छोरी तपाईँ पुगिसके घर भनेर उहाँ।
छोरीले मलाई
अनि म चाहिँ यसपालि चाहिँ हिजो आएको भनेर भन्यो।
अनि के अरे त्यो यत्रो डाइनोसर त छैन अरे नि त, जताततै पाइन्छ भनेर थाहा म त त्यस्तो लाग्थ्यो नि त।
अँ अँ
अब डाइनोसर भन्छ, मलाई डाइनोसरको बारेमा के थाहा थिएन।
अँ अँ
अनि त्यो डाइनोसर छ भने चाहिँ मलाई त थाहै छैन, कति वर्ष कति हजार करोड वर्ष भयो अरे त्यो ऊ भएको भन्ने यिनीहरूले भनेर थाहा पाएको थिएँ कि।
तेरो छोरीले के मजाले हेरेको मलाई, के हेरेको, के देखेछ? अँ
अनि ए पढेको र नपढेको यस्तो यस्तो कुरा होइन, हाम्रो बच्चाहरू यस्तो यस्तो कुरा थाहा पाइसकेछ, यस्तो पो रहेछ भनेर नि।
ढुङ्गा डुङ्गा यस्तो कोही मरेछ नि गइएका झर्को लाग्छ नि त। अब बाटोघाटोमा के चाहिन केलाइराखेको है भन्छ नि।
त्यो डाइनोसरको चाहिँ एउटा अङ्ग भेट्यो भने तपाईँलाई त कति करोडले तपाईँलाई त सम्मान गर्छ भन्छ
बाटोघाटोमा पनि कुनै बेला केही न ठेला मान्छेले हाँस्ने मान्छे
अँ तिनीहरू भनेको अब लाभ भइसकेको नि त।
अनुपले क्या मलाई। तपाईँले डाइनोसरको एउटा अङ्ग भेट्दा एउटा मात्रै खेल्छ चिज भेट्यो भने तपाईँ त करोडपति हुनुहुन्छ भन्,
कल्पनामा पनि बालाको
अँ
करोडपति भनेर भन्छ बिचरा।
आएर यहाँ त्यति बेला
त्यस्तो भेट्नलाई त भाग्यमा हुनु पर्यो नि, जताततै पाइने भए त।
होइन, त्यही त नि, जता त पाइँदैन, लाभ हुँदै गयो, हराउँदै गयो।
यो डाइनोसरहरू अहिले पनि हुन्थ्यो अरे।
अँ
एउटा त्यो माथिबाट ठुलो अस्ट्रोइड झरेर सबै तिनीहरूको माथिबाट हेर्दा नि तिनीहरूको आँखा सबै त्यो हेर्दाखेरि सबै बिग्रेर तिनीहरू भाग्नु नपाएर अनि तिनीहरूलाई त्यो अस्ट्रोइडले किसेर मारेको अरे।
अँ अँ अँ
त्यही भएर अनि अहिले छैन अरे।
अहिले त छैन, लाभ भयो।
ला चप्पल त कहाँ खस्यो एउटा आर्याको त, यो
ल
चप्पल कहाँ खस्यो अरे, चप्पल कहाँ खस्यो आर्याको छैन। अनि यहाँ त हेर कहाँ खस्यो खस्यो,
खै गएको म उता गएर आउँछु।
बिस्तारै खोजेर आऊ।
पत्तीले खस्यो होला सानो, बो छोडिदेऊ भरे आउँदा
भोलि भेटिन्छ। ए भरे आउँदा।
ल्याउ।
भेट्यो भेट्यो
अनि बाबै मातेको देशमा बोलाएको साथीमा
भेट्यो छोरो, आऊ लु।
आर्मीको दिमाग
के रे,
आर्मीको दिमाग।
आर्मीको दिमागको भोलि पर्सि आर्मी हुने? ए
आर्मी हुने हो।
आर्मीको दिमागको भेटिया
इन्डियन आर्मी हुने कि नेपाल आर्मी?
नेपाल आर्मी हुन्छ नि कहाँ इन्डियन आर्मी।
नेपालको भएर होइन, यस्तो अरे के आर्मीको दिमागको भेटिहाल्यो अरे के अनुपले।
पुलिस हुनु मन लाग्दैन।
ओके फाइनली हामी आइपुग्यो हाम्रो छ्यामाको घरमा। आर्यले गेट खोल्दैछ। छोरू छोरू हाई, छोरूले गेट खोले अरे। हजुर
त यहाँ पर बाटो यता पनि छ।
हस्, म एकछिनमा कल गर्छु ल। ल बाई।
यो लगाइदिनु पारु है।
ल बाजे आइपुग्यो हाम्रो दरबार छिर्नु। गेट खोलेर। खै त पारु,
को नि त अब हामी त
लास्टमा को रहन्छ
ल खै पारु,
सिलाएर अब को नि त हामी देख्यौँ न गइगयो पनि भने म त
लो पारु त हरायो त, पारु आउनु परायो।
त्यहाँ ल है त गाह्रो।
मैले लाउनु हो।
को रहन्छ पछि
ल ल मैले लाएँ यो गेट। त्यसो भएदेखि हाम्रो गाउँको गेट चाहिँ यस्तो हुन्छ है गाइस। ऐ मम्मी, ओइ कहाँ अड्क्यो भने? ए मैले मिस्टेक लगाएँ कि क्या हो? ए हो यो।
बाटोतिर खोसाएको बाटो हेऱ्यो।
फेरि जुत्ता खसायो अनुप, बहिनीको जुत्ता फेरि खसेछ, हेर्दै आऊ त बाटोमा छोरा। बहिनीको चप्पल फुप त्यहाँनिर पारो छामाको मोबाइलबाट बत्ती बाल अनि हेरेर आऊ ल। यो चाहिँ बाटो हाम्रो छामाको घर जाने। मेरो सोर्स के छ यार राजा। हेलो गाई, हाम्रो छामाको गाई। अनि त्यहाँ भैँसी, भैँसीदेखि चाहिँ मलाई पहिला पहिला डर लाग्थ्यो कि होइन। भैँसी चाहिँ यमराज हुन्छ जस्तो, अब गाई चाहिँ लक्ष्मी भयो भने भैँसीहरू चाहिँ राक्षस भनेर त्यो भन्थ्यो नि त सानो सानोमा। अनि त्यस्तो लाग्थ्यो कि राति भैँसी देख्यो भने त my God, त्यो माथि कालो हुने नि त भैँसी, यति ठुलो सिङ हुने नि, कस्तो डर लाग्ने। गाईसँग चाहिँ हान्ने छ भने पनि डर नलाग्ने के। के छ खबर? यहाँ चाहिँ भैँसीको आँखा बोलाएर न मा दाउराहरू हेरेर हाम्रो छ्यामाले दाउरा काटेर थाक थाक पारिराखेको छ। बर्खा बेला त चिसो हुन्छ नि त, पानी परा परा गएर हुन्छ। अनि यो यसरी राखिराख्यो भने चाहिँ बर्खामा बालेर आगो ताप्न रमाइलो हुन्छ। ल गएँ म, मेरो गइसक्यो अगाडि कोकोहरू। छ्यामाको लसुन बारी। सनिते सनिते सनिते, यो मेरो कान्छी छ्यामाको छोरा अनि यो साइली छ्यामाको छोरा।
अहिले नआउने भन्थ्यो,
हाई भन्दैन विवश, यता हेर त।
अहिले नआउने भन्थ्यो।
आयो त, किन रिसाएको?
रिसाउँछु नि, रिसाउँछु नि, रिसाउँछु।
किन रिसाएको भन् त? किन आयो त? म अघि त्यहाँनिर ऊ गर्दै थिएँ नि त, म काम गर्दै थिएँ भाइ, म आउँदिनँ भनेको रिसाएको यो। यता हेर, हाई भन्दै यहाँ हेर्दैन। यो पछाडिको चाहिँ साइली छ्यामाको छोरी, यो छोरा, अगाडि चाहिँ कान्छी छ्यामाको। म चाहिँ जेठीको छोरी के, म चाहिँ जेठीको छोरी कान्छी।
उनीहरूलाई हेर्न
यी
आयो है आयो
आयो है, आयो
अब लड्छ लड्छ।
आयो। म जेठीको छोरी भएँ, अनि माइली उहाँ, अनि उहाँ साइली, उहाँ कान्छी, चार बहिनी। हाम्रो बाबै, कोको, बाजे आयो त बाबै।
अनि त्यो लेख्तीको
हाम्रो चाहिँ बाबै यता साइली छ्यामाको श्रीमान मेरो बाबै।
कान्छी त्यो लेख्तीको भाटे अनि पुऱ्याएर
पुग्दैन होला भनेर अलिअलि पकाउनु लगाएको होइन।
हुन्छ
आमामा खाइसकिँदैन कति छ भात?
बाबै अनि छोरीहरूले आउँछ भनेर के काट्नुभयो?
त्यो मलाई लोकल भाले यहाँ भालेको मासु देखाउनु यहाँ।
भाले हेर्नु उहाँ।
के
ल ल पकाउनु त। लोकल भाले यहाँनिर दुईटामा
लोकल भाले?
यिनीहरू पाक्नुलाई रेडी हो।
यो चाहिँ के हो छ्यामा?
यो चाहिँ हाम्रो बोसे छ, यो सुँगुरको भुटा हो।
ए चुवाचे चुवाचे।
अब यसलाई पकाउनु बाँकी छ, यहाँ कन्ती बसाइरहेको छु।
म त सब, म पनि ठुल्ली छोरीको कान्छी छोरी, उहाँ पनि हाम्रो आमा खालको कान्छी छ्यामा।
भरिन आज भात छैन के गर है भान्सेहरूले
अनि यहाँ चाहिँ मेरो ठुल्ली दिदी नाना, अनि यहाँ कान्छी छ्यामाको छोरी
ए दिपन खै पर्मिला खै
त्यसो भए त्यसो भन्नु रहेछ अनि कोसेर खाऊ है त भात।
ठुल्ली छोरी सृष्टि। हेलो सृष्टि। अनि
नभए म छैन।
होइन
सृष्टिको भाइ सनिदे भाइ, भाइ मेरो पापा यता आएर, यता आएर।
यति नै हो त हाम्रो आउनु पाहुना अब
हजुर
खै पर्मिला
यति नै हो त।
पर्मिला मात्रै अब पारू र दिनेश।
पाहुनाहरू यति नामीहरू पनि नआउने हुनु पऱ्यो।
ए यो चाहिँ जीवन, उहाँ बाबे र उहाँ छामाको छोरा, जेठा छोरा जीवन। हाई भन्दै भाइ, मेरो भाइ।
त्यहाँ तेल उ भयो होला, अब यो तेल चाहिँ
11 मात्रै आउँछ, 11 बजे मात्रै हुन्छ।
यता धेरै कान्छी डङ्की।
अब तेरो काम
साँच्ची यहाँ चाहिँ पहिलादेखिको बिरालो हुन्थ्यो नि, अहिलेसम्म बिरालो रहेछ हौ। बिरालोको बच्चाहरू यहाँ खेलाएको थियो हामी। आउँदा खोइ म गर्छु, खोइ के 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 सामान दिनु त?
मेथी हो, त्यो मेथी लगा अनि
तर थाहा छैन कि के के लाउने चाहिँ भन्नु न। सिकाउनु भयो भने मिठो पकाउँछु। मेथी होइन कान्छी मेथी लाउने नि त। तेल हालेको होइन छामी?
होइन, एक ठाउँ पाउनु खोजेको।
डढेको मेथी
पनि अब
डाँडो पनि नचढ्ने है, बाजेहरू खानुहुन्न। हो त्यो पनिरले मात्रै चला, डाँडोले नचला है, पनिरले मात्रै चला, बाजेहरू चुन्नुहुन्छ क्या, ए बाजेहरूले खानुहुन्न।
अब त आगो लाउँदा भयो।
हाम्रो रेखाजीले पनि तरकारी पकाउनु हुँदैछ भनेर बोल नि तिमीहरू।
हाम्रो रेखा नाना ठुली तिम्रो कान्छी छोरीले तरकारी पकाउनु हुँदैछ। लु त
मैले मेरो हातको खानु चाहिँ कतिको एक्साइटेड छ। ओके, अनि म चाहिँ साइली छामाको घरको किचनमा यो आगोमा नुन हालेको छैन, बेसार हालेँ मैले। लु छामी के गर्ने गर्नु त? यो के अरे चाचेको भुटन भन्छ है हाम्रो चाहिँ। भुटन कस्तो मिठो हुन्छ, मैले पहिला पनि खाएको थिएँ, अनि पछि कति पछि खान लागेको।
यो चाहिँ हाम्रो बैमान भाइ हो, खत्तम छ।
हेरेको हेर न यो।
हानिहाल्छ, बदमास छ यो भाइ चाहिँ।
ऊ
भिडियोमा ऊ।
अनि हाम्रो दिदीबहिनी खालमा, हाम्रो मम्मी खालमा चाहिँ सबैभन्दा मिठो मिठो तरकारी, खाना, अचार अनि कोठा सफा गर्नुमा नम्बर 1 चाहिँ हाम्रो कान्छी छामा हो। हो कि होइन भन्दा?
हो, अनि ठुली तिमीमा तपाईँको मम्मीले मिठो पकाउनु।
यो चाहिँ माछा
कसले ल्याएको आज अघि हामीले मारेको हो।
खोलाको माछा हो। अब यसलाई एकछिन तार्नु पर्ने।
यो पो तलतिर लगिहाल्यो भने यही माछा हो।
यहाँ पाइपुगेको रहेछ। अघि हामीले बाजे, अघि हामीले नि मारेको यो।
र त तलतिर लगिहाल्यो, अलिकति मारेर तलतिर लगिहालेछ, बडा पनि हल्ला भएको थियो माथि।
हल्ला त भएको थियो, यहाँ पाइपुगेको रहेछ। यहाँ आएर कब्जा भएछ बाबैकोमा। हामीलाई नि जुरा रहेछ।
बुदुना, हामी चाहिँ यसलाई बुदुना भन्छौँ।
बुदुनै हो, सानो बुदुना हो।
बुदुना।
यो त साह्रै रिस्ता छ। टोक्नु थाल्यो, टोक्नु थाल्यो। छ्यामी के आज चारटा ए तिन
ट्र्याक्टरमा चढेको फर्स्ट सेकेन्डचोटि होला है ब्याग आउँदा, पहाडबाट आउँदा तपाईँ ट्र्याक्टरमा चढेर के गरेको थियो रे?
के अरे आज ट्र्याक्टरमा चढेको?
एक किसिमको
खराब आज पनि
ए मैले बुझेँ किन सुहाएको थियो कि के हो?
हल्ला र टाउको दुख्यो भने के?
मेरो के आज
टाइममा माछाको बिचराहरू के गर्नु, आजसम्म मात्रै तिमीहरूको भाग्य रहेछ त बडो खोलामा नाच्ने। आज अब यहाँ गएर सेकप हो। आपा हजुरले पापा हजुरले मिसकल गरी बक्स्यो किन हो? आगो कस्तो राम्रो बलेको छ हेर्नु। यो चुला के अरे यसको चुलाको नाम चुले होइन त?
चुली
चुली चुली सुधारेको चुला होइन। खाऊ खाऊ, म त सबैलाई खाएको हेरेरै आनन्द आइरहेछ।
कति वर्षपछि खान पाएको यो थाहा छैन।
त्यही भएर रमाइलो लागिरहेछ नि।
ल ल ल
छ्यामा मिठो भइरहेछ। कति मिठो हुन्छ है गाउँमा।
दामी छ।
सबै चल्छ हाम्रो राईकोमा होइन। बाबा यो कसले दिएको कसैले भन्नु त?
यो
आफ्नै घर बेटीले दिएको भन्नु न।
आफ्नो घर बेटी
घरवालीले हो नि त। ल खानु बाबे र बाजे।
हजुर
मिठो छ कि छैन बाजे?
हजुर एक नम्बर मिठो।
मिठो छ नि?
यहाँ बाजे खोज्नु हुँदैन। म त अब छोरीज्वाइँको घरमा आएर पाहुना त खाँदैछु। म त अब एक नम्बरमा म यहाँ खानापिना एक नम्बर मिठो पनि छ।
हजुर
अब सबै थोक मिठै मिठो छ।
कति
रमाइलो पानाको मिठो छ।
रमाइलो पानाको मिठो छ है बाजे।
रमाइलो पानाको मिठो
यस्तो त होइन कहिलेकाहीँ भेट हुन्छ कति वर्षमा होइन।
छोरीज्वाइँले दिएको बेर मासु भुट्टा मासु र चटनी खाँदैछु यही।
ल बाजे ल ल ए राई समार भन्दैन। यो चस्मा चाहिँ मलाई लाउँछु। रामु तैँले आज कोही ल्याउँछु भन न।
यसलाई न सरी ढिलो भयो के?
आमा त हिरो परेको जस्तो यार। त्यही भएर हामी तँलाई पर्खिरहेकोमा माथि घरमा चौडीमा मासु पनि काट्दै राखिदिएको छ अरे भान्सेको लागि भनेर। किन कोइल नलिएको यार?
भोलि ए साँच्ची भोलि पनि झर्ने काम छ।
रेखालाई त कोक चाहिन्थ्यो, कोकै सिधै है।
यो मेरो एकछिन राख्नु न, अझ मसँग होइन। अनि तपाईँहरूले के खाइराख्नु भएछ अहिले?
यो चाहिँ भुटन हो।
हजुर
बोसेको भन्छ, बोसेको भुटन।
बोसेको ओ बोसेको
राईहरूको यो के भन्छ अरे?
चुवाचे। चुवाचे हो।
राईहरूले त बोसे भन्छ नि।
हाम्रो भान्जीले के खानु भएको? भान्जी के खानु भएको तपाईँले?
म चाहिँ जिउ तर मेरो फेभरेट चाहिँ कोक हो, तर
कोक पाउँछ नि नाना, तर
बाबाले त हाम्रो चौडीमा पनि सबै डिउ मात्रै राख्दो रहेछ पछाडि।
कोक खासै हाम्रोतिर कसरी खाँदैन, डिउ मात्रै खाने।
राम राम सेलिएर के पो भएको छ? मलाई
भान्जी भान्जीको सकेछ।
मिठो छ छैन भन्दै त?
मिठो छ भान्जी, मिठो छ, मिठो छ भान्जी।
माछा मारेको त्यति नै हो।
राम झन्डै मरेको जाडुले हाम्रो फ्यामिलीले चाहिँ यहाँनिर टक्क माछा होइन फ्राई गरिराख्नु भएको छ। यो किङ्गु किङ्गु लाला नाना भयो।
मिठो
मिठो वाउ।
हामीलाई चाहिँ कति वर्षपछि आएको सानो बाबे र छ्यामाले चाहिँ खाना खानको लागि निम्तो दिनुभएर हामी आज पाहुना भएर खाना खान।
अनि नाना तपाईँलाई सबैजना भेला भएको कस्तो महसुस भइरहेछ?
एकदमै रमाइलो। त्यो मलाई कति थाहा छ मलाई फ्यामिलीहरू भनेर म परिवारलाई माया गर्ने मान्छे हो, परिवारसँग एकदमै एट्याच हुने मान्छे हो। त्यो कारणले गर्दाखेरि जहिले पनि एकदमै स्पेसल फिल हुन्छ जब म गाउँ आउँछु, आफ्नो परिवारसँग बस्छु। केही चाहिँदैन कि काठमाडौँ हुँदाखेरि के के फोनहरू चलाएर पनि यहाँ मलाई फोन पनि चाहिएको छैन। Just family family family.
जस तपाईँलाई खुब रमाइलो लागिरहेको छ।
एकदम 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 रमाइलो लागिरहेको छ। खाइ पनि रहेको छु।
यो चाहिँ टिकटक क्विन नाना।
अब अघि त
यहाँ लभर बोय।
मलाई फेसबुक मासु, my God, मासु मासु यो के हो?
के हो यो साँच्चै?
म त थाहै पाइनँ, टोकिरहेको छु, मिठो लागेर।
रामुलाई चाहिँ के साँच्चै हो कि मलाई चाहिँ को जस्तो लाग्छ नि त्यो राई सरको डुप्लिकेट भनेर हे हे गरेर हिँड्छ नि त फिल्ममा।
एकताल भन् त भाइ, हे गर् त।
नाम के हो त्यसको चाहिँ मलाई थाहा छैन है।
खोइ के एउटा कमेडी एक्टर हो क्या त्यो।
कमेडी एक्टर छ नि, सेम त्यही लाग्छ कि रामुलाई।
म एकछिन गफ गरेर जान्छु एकछिन
अनि मलाई यहाँ सम्झाउँदा सम्झाउँदै हाँस उठ्यो कि।
बजाउनेहरूलाई पनि बेलुका चाहिँ एक पाउ दिने
हे गर् त रामु, हे गर् त एकचोटि। सेम देखियो हे गर्दा त्यसलाई।
ए उ त्यो त ऊ जस्तो एउटा फिल्म।
त्यो के अरे मेरो एउटा साथीसँग पनि छ।
तँलाई एउटा कुरामा के सुझाव दिन चाहेको भने मैले होइन, तिम्रो युवाले चाहिँ कमाउने मात्रै होइन, लाइफको लागि जमाउनु पनि पर्छ कि।
के के काम लगाएको छ होइन। अनि त्यहाँदेखि बेलुका एकछिन आराम गर्नु पर्यो नि त, 4 घन्टा त अनिवार्य
कमाएर कोही ठुलो भएको छैन,
मैले
आराम
जमाउनु सक्नु पर्यो।
जमाउनु सक्नुपर्छ कि।
तरकारी हिसाबले रम दिन्छ नि, रम एक कप
तर होइन आज होइन, तँलाई म भोलि पर्सि पनि भन्छु, तँलाई मैले पहिले पनि भनेको थिएँ होइन, भाइ इन्सुरेन्स गर, जम्मा गर, नाग्दा थिएन, जम्मा
तर देखि उ त थिएन, नाक थिएन।
त भाइ भएकोले अब ठुलो दिदीले त सम्झाएको।
गर।
त्यो त सबै सम्झाउनु
खानु मन पर्यो होला कतिजनालाई, तर पाइएन।
यस्तो जसले आफ्नो ठान्छ त्यसले भन्छ कि, किनभने
जाने क्या
अनि त्यसरी चलन हो।
तिमीहरूको लाइफमा कोही होइन नराम्रो नहोस्, भोलि गएर के दुःख पीडा नहोस् होइन। मान्छेको जीवन सङ्घर्ष भनेको त बाँचुन्जेल रहन्छ, बाँचुन्जेल मान्छेले सङ्घर्ष दुःख कष्ट गर्नुपर्छ, त्यो किनभने त आफ्नो लाइफको लागि हो नि त।
म तपाईँलाई भेट्नु भनेर यसपालि पनि निक्लिनु खोजेको थिएँ। अहिले 10-15 दिनको छुट्टी लिएर आउनु खोजेको। अब फेरि
तँलाई कस्तो लाग्यो,
तर भोलिको दिनमा
दाइले फेरि म अनि त्यही
कस्तो लाग्यो नानाले सम्झाएको कुरा?
मलाई लागेन त्यो।
भएर नि दाइको बुवाले भन्नुभयो, दाइले त नजाउने भन्ने हुन्थ्यो, अहिले काम परिरहेको नजाऊ भन्ने हुनुहुन्थ्यो।
तेरो रूपलाई होइन कि तेरो व्यवहारलाई माया गर्ने हो सबैले।
दाइको बुवाले
अब
तेरो रूपलाई होइन, तेरो
अब
म
व्यवहारलाई माया गर्ने हो।
काम परेको इमर्जेन्सी काम हुँदा अब
काम
मम्मी उता भाषण ठोका ठोकै छोरी।
मेरो छोरी
यहाँ थियो होइन, राति यस्तो खेला खेला गरेर यस्तो दिइरहेको थियो कि, अनि मैले
कस्तो गर अरे, कस्तो गर अरे भाइ?
के दाइ पनि फेरि मिल्ने छ, साथी जस्तो गरिदिन्छ।
यस्तो दिएर यस्तो दियो कि
आमाको ज्यान हेर न, आमाको ज्यान छोरी।
रमिला भन्नाले सुन्न देखा होइन,
दाइसँग
रमिला भन्दा नि हुन्छ, मेरो नामै रमिला हो।
अब रियल नाम चाहिँ रमिला हो होइन। हामी सानोदेखि माया गरेको र आज ठुटी पनि हो। मलाई चाहिँ
ठुटी।
पनि के गर्दैन, खाना टाइम
राम्रो चाहिँ के एकदम सही लाग्छ कि, किनभने होइन
मलाई पनि कति राम्रो लाग्छ कि यो।
टाइममा खाऊ भन्नुहुन्छ क्या।
कति माया लाग्छ यसको, जे होइन यस्तो उस्तो भएर पनि मानिहाल्छ होइन, क्युट के परिवारमा।
कुनै कुनै बेला कामले बिजी भइरहेको हुन्छ, खाजा खाइँदैन।